अघि पछि सजिला बेलामा ठुला गफ गर्नेहरू धेरै भेटिन्छ। सजिला बेलामा त थुप्रै बात बहादुरहरू भेटिन्छ, तर अप्ठ्यारो बेलामा काम बहादुरहरू चाहिन्छ। तपाईहरूले बात बहादुर होइन, आफूलाई काम बहादुरको रूपमा स्थापित गर्नुभएको छ र आफ्नो सङ्गठनका उद्देश्य अनुरूपको वास्तविक परिचय प्रस्तुत गर्नुभएको छ भन्ने म ठान्दछु।
रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो destiny.
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
तपाईहरूको सक्रियता हिजोभन्दा डबल आवश्यकता छ आज। हिजोभन्दा बढी मात्रै होइन, दुई गुणा बढी कमसेकम तपाईहरूको सक्रियता आवश्यक छ आज। तपाईहरूलाई भत्काउन, फुटाउन, विभाजित गर्न, चुड्न, कमजोर बनाउन, मनोबल टुटाउन, अल्मल्याउन अनेक शक्तिहरू, कोही अनेक प्रकारका अनुचित अस्त्रहरूका त्रासहरू फैलाएर राज्य सत्ताको दुरुपयोग गर्ने धम्की दिएर अथवा कहिले कहिले त्यस्तो साँच्चै गरेर पनि राज्य सत्ताको दुरुपयोग गरेर अपायिक ठाउँमा अनावश्यक ढङ्गले दुःख दिने नियतका साथ सरुवा गर्ने, बढुवा जस्ता कुराहरूमा भेदभाव पक्षपात गर्ने जस्ता कुराहरूका धाकधक पनि तपाईँहरूलाई दिइएको छ। सँगसँगै त्यस्ता कुराहरूको शिकार बनाउन पनि थालिएको छ। अहिले नै कर्मचारीहरू सरुवा भइसकेका छन्। यस्ता कुराहरूसँग तपाईँहरूले सामना गर्नुपर्नेछ र म याद दिलाउन चाहन्छु, यस सङ्घर्षको मैदानमा, यस आन्दोलनका क्रममा निजामती कर्मचारीहरूले आजको यो सङ्गठन गर्ने अधिकार र सङ्गठनात्मक यो हैसियत र सङ्गठनको यो अधिकार कुनै किस्तीमा राखेर कसैले दान दिएर पाएको होइन, तपाईँहरूको सङ्घर्षबाट प्राप्त भएको। लोकतन्त्र आएको थियो र पायो नि भनेर कसैले भन्न सक्छ? लोकतन्त्र आफै आएको पनि होइन, कसैले ल्याइदिएर तपाईँहरूलाई लोकतन्त्र दिएको होइन। लोकतन्त्रको लडाइँमा तपाईँहरू अग्रभागमा हुनुहुन्थ्यो, त्यसकारण यो तपाईँहरूको सङ्घर्षको प्रतिफल। जसरी जनता, समग्र जनता आन्दोलनमा छ, त्यसै गरी तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो, तपाईँहरूको योगदान छ। त्यसकारण यो लोकतन्त्र, म प्रधानमन्त्री छँदै अलिक अगाडि नेपालको दोस्रो ठुलो पार्टीले एक थरी कर्मचारीहरू भेला गर्यो र त्यहाँ एकपछि अर्को नेताको निर्देशन के गयो भने सरकारलाई असहयोग गर्नु भनेर निर्देशन गयो। म छक्क परेँ, एउटा देशका नेताले कर्मचारीलाई सरकारलाई असहयोग गर्नु भन्ने निर्देशन कसरी दिन्छ? मलाई अचम्म लाग्यो। कस्तो लोकतन्त्र हो, कस्तो लोकतान्त्रिक पार्टी हो, कस्ता लोकतान्त्रिक नेता हुन्, कस्तो लोकतन्त्र पढाएको त्यहाँ, मलाई आश्चर्य लाग्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यस्ता दूषित विचारहरूबाट दुष्प्रभावित हामी हुनु हुँदैन। हाम्रो काम देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, कर्तव्यनिष्ठ भएर सेवा गर्ने हो। त्यसकारण कुन सरकार छ भन्ने कुरा होइन, आफ्नो कर्तव्य नियम कानुन बमोजिम नियम कानुनको परिधिभित्र रहेर आफ्नो कर्तव्य जुनसुकै सरकार आओस्, तपाईँहरूले सक्रियताका साथ निर्वाह गर्नुपर्छ। सरकारलाई असहयोग गर्ने होइन। सरकारलाई असहयोग गर्ने भनेको काम नगर्ने हो, काम नगर्ने भनेको देश विकासलाई अझ पछाडि पार्ने हो। यो बुद्धि त काङ्ग्रेस र माओवादी केन्द्रको जस्तो भएन। यस्तो बुद्धिका पछाडि लाग्नु हुँदैन। तपाईँहरूको काँधमा बहुत गहन जिम्मेवारी छ। देशमा अझै पनि भ्रष्टाचार छ। देखे कारवाही गर्ने, नदेखे त फेरि नदेखेको त अब एकदम राम्रै शुद्धै भइगयो। तर हामीले नदेखिकन चाहिँ भ्रष्टाचार गर्ने गर्नु हुँदैन।
हामी स्वच्छताको प्रतीक हुनुपर्दछ, स्वच्छताको उदाहरण हुनुपर्दछ, भ्रष्टाचार विरोधको उदाहरण हुनुपर्दछ र आफू पनि भ्रष्टाचार गर्न नदिने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने नीति अवलम्बन गर्नुपर्छ। मैले प्रधानमन्त्री छँदा प्रधानमन्त्री भएकै दिन घोषणा गरेको थिएँ, म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। त्यसले भ्रष्टाचारीहरूको मनमा ढ्याङ्ग्रो ठोकियो। उनीहरूले सबै उस्तै त हुन् नि भनेर कहिले के नाममा उछालेको छ, कहिले के नाममा उछालेको छ, हिलो छापेको छ, यस प्रकारका दुष्प्रचारहरू सबै उस्तै त हुन् नि, तिनले भ्रष्टाचार गरे पनि उस्तै त हो नि भन्ने पार्नका लागि त्यो सब हल्ला चलाए। आज देखिन थालेको छ सोझै सेटिङमा कसलाई भन्सार छुट दिने, कसलाई भन्सार नदिने, के गर्ने कसो गर्ने भन्ने यो अरबौंको खेल भइसक्यो। कसरी यति बेर यो बिचमा आएर करका दरहरू यत्रो ठुलो ढङ्गले देशलाई अरबौंको, अरबौं मात्रै होइन यो खरबौंको तलमाथि पर्ने गरी कसरी हेरफेर गरी? सबै सेटिङ होइन भन्न सकिने ठाउँ छैन। मान्छेहरू खुलेआम भनिराखेका छन् यो सेटिङ भयो, सञ्चार माध्यमले लेखिराखेका छ, बोलिराखेका छ, सेटिङ भयो भएन भन्ने ठाउँ छैन। यो सरकार अत्यन्तै अन्यायपूर्ण ढङ्गले, दमनकारी ढङ्गले उत्रिन थालेको छ। यो सहज ढङ्गले बनेको, स्वाभाविक बाटोबाट आएको सरकार होइन। यो जनताबाट निर्वाचित भएर आएको सरकार होइन। हेर्नुहोस् त, पाँच पार्टी अरे, पाँच पार्टी जनादेश छ, कोही एक सिट भएको छ पाँच पार्टी, कोही अवैध ढङ्गले दर्ता भएको छ। हामीले साउन 25 गते निकालेका मान्छेहरू सांसद भनेर केन्द्रीय सदस्य भनेर दर्ता गरेर लगेको छ। निर्वाचन आयोग तमासा गर्छ, सभामुखको मर्यादा नराखेर तमासा गर्छन्। यस विषयमा म अहिले जान चाहन्न धेरै, तर यो सरकार स्वाभाविक ढङ्गले आएको होइन, यो जनताप्रति उत्तरदायी सरकार होइन, गैर जिम्मेवार। फेरि जनताका बिचमा जानुपर्छ भन्ने चुनाव भनेपछि अस्ति नै देख्नु भएन तपाईँहरूले, चुनाव भनेपछि त प्रतिगमन भनेर कराएको देख्नु भएन, थरथर काम्दै डराउँदै। चुनाव प्रतिगमन हुन्छ त अब के, अब एक वर्षपछि प्रतिगमनै हुने भयो त देशमा। अब एक वर्षपछि त चुनाव गर्नुपर्छ, 14 महिनापछि, 14 महिनापछि त अनिवार्य चुनाव गर्नुपर्छ। के देश अनिवार्य रूपमा प्रतिगमनमा जाने भयो त चुनाव हुँदा? जनादेश आउँदा चुनाव प्रतिगमन हुने भयो, संविधान मिचिने भयो त? कस्तो शासन खोजेका छन् यी तानाशाहहरूले, चुनाव टाल्ने खालको। तर कुनै पनि हिसाबले चुनाव नगराएर धर छैन, चुनाव गराउन यिनीहरू बाध्य छन्। तपाईँहरूलाई अलिक दुःख कष्ट यस बिचमा दिन सक्छन्, धेरै चिन्ता नगर्नुहोस्। 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ, यी कता हराउँछन् कता बिलाउँछन्। यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्, आफै परेको आइस होइन यो, फ्रिजमा बनाइएका आइसहरू। यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिएर जान्छ। यो नेपाल निजामती कर्मचारी सङ्गठनको कर्मचारी रहेछ क्यार भन्ने कुरा तपाईँ कहाँ आउँदा थाहा पाउनुपर्छ। फाइल रोकिएन, पैसाको आश गरिएन, पैसा खोजिएन, भोलि आउनु भनिएन, 5 मिनट पर्खिएर पनि आज समय सिद्धियो भन्नको सट्टा 5 मिनट पर्खिएर पनि त्यो काम गरिदिएर भोलि आउनु भनेको गाउँबाट आएको सर्वसाधारणलाई सजिलो कुरा छैन। फेरि एक रात थप होटलमा बस्नु पर्यो, फेरि दुई छाक थप खाना खाने खर्च गर्नु पर्यो।
उसले सजिलोसँग त्यो पैसा ल्याएको हुँदैन। त्यो कुरालाई, त्यस मर्मलाई हामीले बुझेर, गरिबका मर्मलाई बुझेर हामीले सेवा प्रवाह गर्नुपर्छ। कुनै पनि कर्मचारीलाई करकाप, दबाब कुनै प्रकारकोले आफ्नो सङ्गठनमा ल्याउनु हुँदैन।